One of the most viral place in Chitwan.
टिकटकमा एकदमै भाइरल भइरहेको सनफ्लावर गार्डन।
पत्याउनुहुन्छ यस्तो भाइरल ठाउँबाट 10-15 लाख घाटा लाग्यो भनेर? म आज यो सनफ्लावर गार्डनको साउसँग कुरा गरेँ, उहाँले भन्नुभयो
10-15 लाख रुपियाँ घाटा लाग्यो।
म पनि एकैछिन सक भएँ, यो के भयो कसरी भयो सबै भिडियो हेर्नु होला। Let's begin. Hey guys, good morning everyone, welcome back to my new video. सबै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज। हेर्नु आजको भ्लग यस्तो हिजो पानी परेछ गाइज, अनि आज हेर्नु न मौसम पुरै बवाल गार्डन गार्डन छ क्या। बा जानु है गाइज, कहाँ जानुको बा चाहिँ?
चक्लेट ल्याइदिनु।
ल जानु है त राम्रोसँग।
ल ल।
ल
हजुर क्या अर्को
हजुर
गाइज, बा कहाँ जानु लाउनुको र?
ल ल म गएँ।
टिकौली।
ल भाइ, ल गाइज, बा चाहिँ टिकल जानु लाउनु। स्कुल जाने होइन? बरु शान्ति हो। ल आज के को इक्जाम छ? ल राम्रोसँग देऊ है। त्यो यो उसको बेला है ग्यास लिएर हिँडेछु भनेपछि म कति रिच किड रहेछु त नि गाइज, ग्यास किनिदिन सक्ने। अहिले सुनको भन्दा भ्यालु ग्यासको हुन लागिसक्यो है गाइज। अहिले चाहिँ यहाँ छोड्न आएको के ग्यास, अनि त्यही पनि आधा, फेरि फुल पनि होइन, आधा हो गाइज। भनौँ न ग्यास महँगो भन्दा पनि अब ग्यास अहिले छँदै छैन नि त, हुन त अब आउनु त आउँछ ग्यास गाइज, don't worry है। लगाइ त्यत्तिकै बोर लाग्थ्यो एक्लै, अनि बा पनि आउनुभयो ठ्याक्कै। के हेरेर आउनुभएको? हाँ, क्यारेर आउनुभएको? भर्खरै भैँसी दोहोरो हो, भैँसी दिनुभयो? ले भाइ सुन्दै सुन् न गाइज। ए ल हेर्नु भैँसी पनि दिनुभयो है भर्खरै। ए बिरालो चाहिँ यताउता छटपटिरहेको छ कि के अरे दुध खानलाई,
बिरालो स्याप स्याप पार्छ नि।
के अरे दुध खानलाई होला। हेर्नु न गाइज, त्यहाँ बा चाहिँ मस्त काम गर्दै बस्नु रहेछ। ल बा म यसो त्यहाँ पसल लिएर गएर आउँछु है।
ल जा जा।
ल यता यता हाई गरिदिनु न, केही भनिदिनु न त यहाँ भिडियोमा केही भनिदिनु न।
हँ? केही भन्नु छैन जा।
ले ल
खालि भिडियो भने भिडियो भने।
ल गाइज, बाले चाहिँ फेरि अब के अरे इपिक इपिक रिप्लाई दिनुहुन्छ क्या है। ल गाइज सब दराजहरू बा चप्पल हेर्नु न, चप्पल नपरी यति सानो चप्पल लाएर हिँड्नु पऱ्यो। यसरी हिँड्दा पनि यो बुढी औँला घिसारिन्छ यार। के गर्दै हो माइजू?
घर जाने बेला भइसक्यो, बल्ल आउने अलिअलि त्यही।
कपडा धुँदै थिएँ कि गाइज। हेर्नु पेट्रोली 190 गाइज, आउनु होला। गाइज माइजू चाहिँ अहिले उहाँ घर जान लाउनु भयो, अनि स्कुटी लिएर आउनुहुन्छ अरे, अनि मलाई त्यहाँ छोडिदिनुहुन्छ है सनफ्लावर गार्डनमा।
स्कुटी ल्याउँदा त्यहाँबाट भिडियो गर्ने है।
ल ल माइजूसँग फर्स्ट टाइम है, कस्तो चलाउनुहुन्छ? ल गएँ है दिदी। ल गाइज अब कस्तो चलाउनुहुन्छ थाहा छैन, हल्का डर मानी मानी भयो नि बसौँ न, के लाग्छ। रोक्नु खै राख्ने खुट्टा राख्ने ठाउँ खै।
हो, त्यो पनि।
ल गाइज हाम्रो शिरपुर स्कुल है यो। अनि गाइज हाम्रो पहिला चाहिँ यहाँ पसल थियो, के अरे किराना पसल। ल राम्रोसँग जानु। माइजू चाहिँ भाइहरूलाई लिन जानु है गाइज, मन्दिर दर्शन गर्नु होला। त्यो सनफ्लावर भाइरल भएको थियो नि त एकचोटि, अनि त्यहाँ जान लाग्यो। अब हेरिदिउँ होइन, भाइरल भएको थियो, अब भाइरल भएको ठाउँ हेरिदिउँ न यसो। अनि यो सब गाजर हो कि गाइज, यतातिर चाहिँ पुरै गाजर हुन्छ। यहाँ हेर्नु यसरी खेती हुन्छ है, यसरी मस्त तरिकाले खेती हुन्छ। अनि सनसेट भएको कस्तो बवाल देखियो है। हेर्नु गाइज चितवनको खेती यस्तै हो कि, यस्तो मजाले हुन्छ कि गाइज। पुरै हेर्नु न खेतभरि गाजरै गाजर छ यार। ए यो यही गाजरको भ्यालु, यही गाजरको भ्यालु हाम्रो घरतिर हुनुपर्छ क्या धेरै हुन्छ होइन। यत्तिको बेच्नु लगायो भने नि मस्त किन्छन्, यहाँ चाहिँ अब भ्यालु नै छैन है। पुरै खेतैभरि गाजरै गाजर हेर्नु न गाइज। ल गाइज यस्तरी जान्छ है पुरै लोड भएर। एउटा गाजर माग्नुपर्छ क्या यार। ल हेर्नु गाजरहरू एउटा खाइदिउँ न अङ्कल, एउटा खानु मिल्छ गाजर? हाँ एउटा गाजर दिनु त यसो अङ्कल, एउटा गाजर दिनु त, खाइदिउँ। होइन हेर्नु भयो। ल गाइज गाजर खाइदिउँ है हल्का। हामी यता पनि चलेको गाइज, पुरै ढले उस भएर रहेछ है। ल गाइज म चाहिँ जान लाग्यो है। पुरै ढलिसकेको रहेछ क्या यो पानी परेर एकदमै बिगाऱ्यो होइन। अनि यहाँ सनफ्लावर भाइरल भएको सनफ्लावर यही हो होइन। यो हेर्नु त पुरै गएछ।
कामै छैन क्या है। हेलो भाइ दाइ, अब काम छैन है यो। त्यही त यार, यत्रो त्यही गाइज यार, हेर्नु न ए फुलको नाममा। ल हेर्नु न, पुरै भाँचेछ भने बिचरा है। यहाँ पहिला कति भाइरल भएको थियो नि यो चितवनको सनफ्लावर फिल्ड क्या, मतलब भनौँ न यहाँ पुरै फुलै फुल हुन्थ्यो होइन। अनि अहिलेको चोटि चाहिँ घाम लाएर पुरै ढाल्दैछ भन है, पुरै ढालिदियो कि। गाइज हजुरहरूलाई यहाँ माथि चढेर पनि देखाउँछ है। यो चाहिँ इन मतलब त्यहाँबाट छिर्ने ठाउँ हो होइन। यहाँसम्म टक्क हुन्थ्यो नि त, सब आउँथ्यो, भिडियो सिडियो गराउँथे होइन, जान्थे। ए हेर्नु न पुरै चोटि चाहिँ एकदम भनौँ न एकदम फाइदा गराएले अहिलेको चोटि चाहिँ पुरै डुब्यो कि गाइज। के गर्नु यार, यस्तै छ लाइफ। कहिले लाइफ कहिले पनि एउटै हुँदैन लाइफमा होइन, कहिले धेरै कहिले थोरै, कहिले दुःख कहिले सुख, कहिले भनौँ न फाइदा कहिले घाटा भइरहेको छ है। यो भनेको अब यही नै हो लाइफ भनेको होइन। अब के गर्नु त, अब भयो त, अब टिकट थियो त्यही पनि अब त्यही हो बिजनेस व्यापार। यो चाहिँ हजुरहरूले नि लाउनु भएको कि के हो? ए उहाँ हजुरबाको हो? ए उहाँकै रहेछ त गाइड। कहिले अस्ति नै सुरु दिनको पानीले है हजुरले नै लाउनु भएको हो?
अँ, सुरु हो।
ए कति लगभग कति जतिको घाटा भयो त यो यत्रो? अब केही कामै भएन यो। कति जतिको घाटा लाग्यो यसमा?
घाटा लाग्यो, 10-15 लाख रुपियाँ घाटा लाग्यो।
लाग्यो है। हेर्नु त गाइड सब अब यो कामै भएन कि, पुरै भात दियो है हावाले। पहिलाको चोटि लाउँदा चाहिँ त्यति बेला चाहिँ हावाहुरी आएको थिएन है, त्यही त त्यति बेला चाहिँ आएन।
आएको थिएन।
अहिले त एकदम ठुलो हावाहुरी लाग्यो कि, हिजो पनि लाग्यो अनि पहिला पनि त्योभन्दा अगाडि सुरु दिनकोले होइन। त्यही त बर्बाद बनायो यत्रो पुरै कम्पाउन्ड घेरेर यस्तो लाउनु भएको रहेछ।
सुरु दिनकोले बर्बाद बनायो।
कति कति गट्ठा गट्ठा कि बिघा?
यो 2.5 बिघा।
ए त्यही त हेर्नु त गाइस पुरै सब
एउटै बाँकी
एउटा राखेको होइन कि बाँकी सब पुरै।
यो मैले यहाँ टुप्पीमा समातेर लिएर आएको छु नि।
ल गाइस म माइजू फेरि आउनु भयो मलाई लिनलाई। ल फर्काउनु न त। ल अङ्कल।
ल बाबु, अङ्कल होइन, हजुर बाबु।
ल ए हजुर बा, हजुर बा।
भाइ के को अङ्कल हो?
अघि अङ्कल अरे मलाई फेरि अलि नाता लाउन नआउने गाइज, अङ्कल भनिदिन्छु।
के भिडियो बनाउनु भयो अङ्कलसँग?
अँ
अङ्कल भान्जाले भिडियो बनाउनु भयो? के अरे सूर्यमुखी हेर्न जाऊँ भन्नुभएको थियो हिजो।
ए
टिकटकमा हेरेको त पुरै सुकेर रहेछ अनि नजानी भने सुत्या रहेछ।
अघि त्यही त।
अनि चुनाव
के छ गाइज?
केही छैन, उखु ख।
ए उखु खाँदै हो, खल्लो हो मिठो भने खाएको
तपाईँले खानुभयो?
आजबाट स्याटको टेन्सन फ्री सक्यो।
भ्याइयो आज। तिम्रो पनि सकियो? कस्तो भयो आजको? बेस्ट।
आजको
खतरा।
के के थियो अरे आज?
बिहान बिहान जे पढ्यो त्यही आएको।
त्यही छ त।
आज के के को इक्जाम?
साइन्स।
साइन्स मात्रै? तिम्रो?
इङ्ग्लिस आए। कङ्ग्रेचुलेसन।
हेर्न फुल हेर्न गएको पुरै ढलेछ।
अनि।
कहिले अन्त भान्जा हेरौँ।
ल गाइज है।
तूने डारा जो प्रीत का डोर।